अहिलेसम्म मैले डिस्टर्ब गर्न पाइएन ल मलाई।
Okay, thank you so much. हरूलाई चाहिँ हामीले विशेष सम्मान स्वरूप सोफामा बसाइरहेको छौँ।
एउटा मेरो आफ्नै श्रीमती भन्नुपर्छ।
दुईजना।
I love you छोरी। तिम्रो आज के हो?
मेरो दुःखका दिनदेखिको भाइ हो किशोर भाइ, मलाई त्यही भएर रुन आयो।
छोरी।
तर पनि हिमेश सर चाहिँ अब राम्ररी बोल्नुहुन्न, त्यही पनि केही पनि छैन होइन। अगाडि मुखले ठिक्क पारे जस्तो हुँदैन क्या। तपाईँको बच्चा नै हुँदैन भन्थ्यो थाहा छ, तर एकैचोटिमा केही गर्नै।
दिएको समात नि पैसा जी गर।
नमस्ते।
जी।
उता। अब म चाहिँ यो डल मेरो बहिनीलाई निकालेर दिँदैछु। ए केक ढल्यो, गर्नु न।
समात्देऊ।
यो यता नाइफ, नाइफ यता।
डोजरले।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अनि आज चाहिँ अब मेरो छोरी जन्मेको, माइसा जन्मेको दिन है। अनि सबैजनालाई चाहिँ चुले निम्तो छ भन्दा पनि धेरैलाई यसपालि चाहिँ भ्याइएन, जो जो नजिक हुनुहुन्थ्यो त्यसलाई मात्रै सेलिब्रेट गर्न चाहिँ भ्याइन्छ जस्तो छ। एक त हामीले सेलिब्रेट नगर्ने भनेको थियौँ है। सो अपर्झाटली बेबीको खुसी, छोरीको खुसी नै हाम्रो खुसी हो भनेर चाहिँ हामीले सेलिब्रेट गर्न लाग्यौँ। सो एकदम नजिकको जोसँग सुख दुःख साटिन्छ है, अनि उहाँलाई चाहिँ इन्भाइट गरेको छ। सो सेलिब्रेट गर्दैछौँ, कस्तो हुन्छ भिडियो हेर्नु होला। अब राम्ररी खिच्न त पाइँदैन होला, जे छ जस्तो छ त्यतिमै चित्त बुझाएर हेर्नु होला। अब ड्रेस लाएर रेडी भएर जानु चाहिँ पर्छ होइन। सबैले ब्लेसिङ्स दिनु होला, सबैले माया दिनु होला होइन। अब बाबुआमाको पनि बिस्तारै सुमधुर राम्रै हुँदैछ, तर पनि हिमेश सर चाहिँ अब राम्ररी बोल्नुहुन्न, त्यही पनि केही पनि छैन होइन। अगाडि मुखले ठिक्क पारे जस्तो हुँदैन क्या, त्यति हो। सो अब चित्त धेरै नै दुखेको होला सायद, त्यही नै होला, अब के भन्नु मैले होइन। यति भन्दै सबैजनालाई चाहिँ thank you so much. नबोले नि छोरीको बर्थडे त सेलिब्रेट गर्न परिहाल्यो होइन। सो बिस्तारै सुमधुर होला, तपाईँहरूले भने जस्तै धेरै नै चित्त दुख्या होला, त्यही भएरै होला होइन। चित्त त मेरो पनि दुख्या छ, सबैको दुख्या छ, तर पनि केही छैन, जिन्दगी यस्तै हो। जे गर्नुपर्छ छोराछोरीकै लागि जिउनुपर्छ, जे गर्नुपर्छ छोराछोरीकै लागि सोच्नुपर्छ भनेर हिँडेको छ। सो त्यही नै हो, कहाँसम्म पुगिन्छ हेरौँ होइन। गल्ती मैले पनि गरेको थिएँ, तर पनि केही छैन, हेर्दै जाउँ साथीहरू कहाँसम्म पुगिन्छ। सो भिडियो हेर्नु होला है, जति खिचिदिन्छ रबिनाले त्यति नै हुनेछ। अब नभ्याउनु पनि सकिन्छ नि त खिच्न है। अब बिजी बिजी हतार हतार अर्गनाइज गरेको, सो लुगाहरू पनि पुरै बिगारिदिएको छ है। सो यति भन्दै भिडियो हेर्नु होला, जति हुन्छ त्यतिसम्म। ड्याडीलाई पनि नानीलाई पनि।
हुँदैन है।
छोरी, are you happy? Are you happy छोरी? खुसी छौ तिमी पनि?
सबै उतैको हो यो।
हो। ल त अब हाम्रो साथीहरू केही पनि भएर बाँकी सब रेडी। यही ठाउँमा हामीले छोरी र छोरा रिभिल भनेर चाहिँ बेबी सावर गरेका थियौँ। हाइड आउटमा आएर पहिलोचोटि हाम्रो सन्तानको रूप के छ भनेर चाहिँ हामीले रिभिल गरेका थियौँ। त्यही ठाउँमा तेस्रो वर्षको चाहिँ जन्मदिन छोरीको मनाउन पाउँदा निकै हामी खुसी। त्यसमाथि झन् परिवार मिलेको बेलामा है मेरो छोरी यहाँ कति राम्रो छ ल सानो मायालु। अनि आज बर्थडे गर्ल। अब उसलाई केक देखाएन, सरप्राइज हुन्छ, अब देखाउँछ है म अहिले। तिमीहरू यता आउँछ पहिला।
ल साथीहरू, मेरो त बोल्नै पारा यही हो फेरि होइन। के अरे यहाँनिर छोरीको बेबी सावर भनेर मनाएको थियौँ। यहीँनिर फेरि छोरीको तेस्रो बर्थडे जुरेको रहेछ। यो ठाउँ चाहिँ हामीलाई आफ्नो के अरे आफ्नै मान्छेको जस्तो फिल हुन्छ कि यहाँको सरहरू पनि, त्यही भएर पनि हो है। र झन् त्यही माथि चाहिँ दिपेश्वर बाबा पनि आउनु भएको छ, एकदमै खुसी। मम्मी सबैले देखिरहेको मेघा हिमेशको मम्मी आफ्नो घरमै यति राम्रो, यति भगवान्को आशीर्वाद लिएको पावरफुल व्यक्ति भएपछि हामीलाई त केहीको डरै हुँदैन है। त्यही हो र एकदमै खुसी। अनि भगवान्ले दिएको आची छोरी खोइ भगवान्ले दिएको प्रसाद भन्नुहुन्छ कि मम्मीले, भगवान्ले दिएको प्रसादै हो साथीहरू। किनभने मलाई पहिला के भन्थ्यो भने तपाईँको मेन्सुरेसन गडबड छ, तपाईँको बच्चा नै हुँदैन भन्थ्यो, थाहा छ। तर एकैचोटिमा केही गर्नै परेन, मेरो छोरी भगवान्को प्रसाद। अनि मम्मीले प्रसाद भनिरहँदा चाहिँ मलाई यो कुरा दिमागमा आउँथ्यो कि, किनभने मलाई मेन्सुरेसन तलमाथि हुँदाखेरि त्यही भन्नुहुन्थ्यो कि तपाईँको त बच्चा बस्न गाह्रो छ भन्नुहुन्थ्यो। अनि कस्तो डर लाग्थ्यो कि मनमा। अनि त्यही हो, मम्मीलाई केही भन्न मन लागेको छ भन्नु।
सबैलाई धन्यवाद, धेरै खुसी लागेको छ आज नातिनीको चाहिँ। आज कति वर्ष लाग्यो अहिले नातिनी पुगेर 4 लाग्यो।
3 पुरा भएर 4 आज
हिजो भर्खर जन्मे जस्तो लाग्थ्यो, हिजो भर्खर बिहा गरे जस्तो लाग्थ्यो।
हामी त्यता बस्ने ठुलो मान्छेहरू आज त्यता बस्ने, हामी केक खाइसक्यौँ कि अनि त्यो जग्गा बस्छ
आज 3 पुगेर 4 वर्षको नातिनी भयो, धेरै खुसी लागेको छ बर्थडेमा आउँदा। नातिनीलाई धेरै धेरै आशीर्वाद, छोरीलाई धेरै धेरै आशीर्वाद, छोरालाई पनि धेरै धेरै आशीर्वाद, सबैजना धेरै धेरै आशीर्वाद। जन्मदिनको नातिनीलाई धेरै धेरै शुभकामना, उन्नति प्रगति होस्, ठुलो मान्छे विश्वमा हाँक्ने ठुलो मान्छे बनोस्, त्यही हेर्न चाहन्छु।
ऊ त्यहाँ बस।
Happy birthday Maisha, welcome baby.
ल ल ल ल हेर्ने हाँस, बेबीले हेर्ने हाँस। ल ल्याउनेले उसले देखाएको छ, मैले देखाएको छु, रबिनाले देखाएको छ, अरू कसैले पनि देखाएको छैन। उसको चाहिँ सरप्राइज रे, कस्तो रहेछ त मलाई पनि हेर्न मन लाग्यो। So ready, 3 2 1, surprise
Go surprise!
surprise.
Surprise!
What is this? You like it?
ल
Yes. Wow, ल भयो।
यो चाहिँ भयो छोरीको लागि है।
पछि
अनि यहाँ चाहिँ के कुरो के आयो भन्दा भेज र नन भेजको कुरो आयो नि त।
यता बस्नु न हजुर।
अनि यो चाहिँ नन भेज भयो यो छोरीको लागि।
Wait baby, wait.
ए ल बार्बी डल।
ए लुगामा लाग्यो।
Wow!
ल जस्तो छोरी त्यस्तै आएछ नि त, केक खाइसकेछ नि त।
ल एउटा फोटो खिचौँ न त यहाँ। ल
ल फोटो खिच्देऊ त। अब यो चाहिँ छ ठ्याक्कै आमा र नातिनीको एउटै दिन पर्छ, मेरी आमाको जन्मदिन। मेरी आमा पनि अब भेज भएको कारणले गर्दाखेरि यो चाहिँ ह्याप्पी बर्थडे आमा है त, मम्मी लेखा छ है। टक्क लाएर यो चाहिँ भेज है त, यो चाहिँ
मम्मीलाई पनि धेरै धेरै शुभकामना,
ये
मम्मीको लागि।
धेरै धेरै शुभकामना है।
ल खोइ अरू त्यो गाडी कता गयो?
Maisha त्यस्तो नगर baby. Maisha, do you like it?
ल नातिनी समात,
Maisha, you like it? Yes? के हो माइसा त्यो?
समात।
यो अलि उता सार्नु पर्ने कि यो।
सर एउटा प्लास्टिकको चक्कु जस्तो। ल सुरुमा अब यहाँको सबैभन्दा ज्येष्ठ नागरिक, सबैले सम्मान गर्ने योग्य हाम्रो प्यारो दिव्येश्वर बाबाले चाहिँ छोरी नातिनीलाई टिको लगाउनुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले
हाम्रो बिहा गराइदिएकै उहाँले हो साथीहरू। पुरानो भिडियो हेर्नेहरू चाहिँ सबैलाई थाहा पनि छ होला, हाम्रो भिडियो हेर्नेलाई चाहिँ। सो त्यही भएर
माइसा लगाउ त्यो।
टोपी नै फुकाल्यो। आऊ छोरो,
त्यसले राम्रो देखेछ।
टोपी लाऊ न बाबु, कति राम्रो खैरेको बच्चा जस्तो देखिन्छ।
छोड्नु छोड्नु के हुन्छ
ल
ल टिकी लगाउने रे। ह्याप्पी बर्थडे टु you छोरी, ह्याप्पी birthday.
Happy birthday to you.
ठुलो मान्छे बन्नु, ज्ञानी हुनु, देश हाँक्ने होस्।
अब भगवान्ले लगाएको भनेर हैरान पार्छ अब।
बस्छ चुप लाएर।
So beautiful, Maisa.
वाउ,
Wow.
पछाडि चाहिँ हालिदिनु के बाबा, अड्डिन्छ साइडमा भन्दा नि।
हस् हस्।
Wow, Maisa.
Wow,
Wow.
माला आमा भगवान आमाले लगाइदिएको है।
Wow. Wow.
भगवान आमाले लगाइदिएको। वाउ, त्यो छोडिदिनु अब।
छोरीलाई
Wow.
ताली ताली ताली।
Yay.
साँच्चै राम्रो। ल
आज छोरीको के हो?
ह्याप्पी बर्थडे भन न।
जी गर।
ल जे गरौँ नानीको
आमालाई जी गर छोरी, हात जोडेर जी गर, जी आमा भन।
के मान्छे ठुलो मान्छे बन्नु ल।
ल
ल त अब सुरु गरौँ, गरौँ है त, गरौँ गरौँ गरौँ।
अब मेघा छोरी पाइदिएकोमा धेरै नातिमा धेरै धेरै धन्यवाद।
ल ल बाला, ए
हस् मम्मी दर्शन
रोक रोक एकछिन, रोक, लगाऊ लगाऊ, माला लगाऊ नि त, माला।
ए हाम्रो हिमेश सरलाई पनि
हस् ल, धेरै
ताली लगाउनु पर्छ छोरी। भगवान आमाले कान काटिदिनुहुन्छ है अहिले, भगवान आमाले कान काटिदिनुहुन्छ।
ल भयो भयो, ल भयो, ल ठिक छ, छोडिदियो। ल बालम, ल बाला, एउटा उताबाट एउटा यताबाट है त।
ल कता हो बाल्ने यता होइन,
ल पहिला यो त बाल्नु पऱ्यो त। ल छोरीको यो, हस् ल
त्यो फुक्न चाहिँ नलगाऊँ है।
बाल्दिउँ एकछिन, त्यो बलो सानो
अनि त्यो झिक झिकेर
ल बाल्यो है त।
बाल्दिउँ है त।
मार्नु हुँदैन।
ए
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Maisha. Happy birthday to you.
यस्तो गानाले बिग्रिनु भयो हाम्रो। अब यसलाई त क्रिसमसको सेन्टा क्लास जस्तो कस्तो राम्रो देख्यो यसलाई त, यसलाई कस्तो राम्रो देख्यो, पुरै लुगा लगाएको जस्तै भइरहेछ।
क्रिमले मलाई हान्दै होला क्या।
ह्याप्पी बर्थडे छोरी, ह्याप्पी बर्थडे।
Happy birthday, छोरा।
आमालाई अब ह्याप्पी बर्थडे त आमालाई, ह्याप्पी बर्थडे।
ह्यान्डसेक बाबालाई ह्याप्पी बर्थडे। ल
उठ्दैछ।
आफै जान्छ त्यो, केही गर्नु पर्दैन, छोडिदियो आफै सुक्छ, आफै केही नगर, छोडिदियो, त्यो युज नगर, छोडिदियो।
अब के गर्ने, अब केक काट्ने।
अब हामी आमाको लागि है त, यो चाहिँ अब मैले जन्माएकी छोरी, अब मलाई जन्माउने मेरो आमाको लागि।
खिचिदिइराख्छु।
ल 1 2 3, happy birthday to you, happy birthday to you, happy birthday dear आमा, happy birthday to you.
happy
ल ल त अब काट।
यो छोरीको मुखको पुछिदिउँ न है, यो यस्तो पो बनेर छोरी त के भएको यस्तो, यस्तै छिनमा त मिल्छ नि त मुखतिर।
यसरी यसरी
ल पहिला ल यो केक तिमीहरू दुइटाले खाउ खुवाएर
ल फेरि हो त्यति।
नै छोरीलाई काटौँ पहिला, छोरीको काटिदिउँ।
मजाले काट। समात त, आऊ अलि अगाडि आऊ, यसलाई अगाडि सार,
यसलाई यहाँ पलेटी कसरी राख्नु न, यहाँ यसलाई अलि अगाडि राखेर, यसलाई पलेटी कसाएर राखिदिनु केही हुन्न,
रोक रोक, ल
ल
हो त्यसरी।
ल काटे है त।
पछाडि लड्ला है फेरि।
फेरि once again happy birthday, happy birthday to you, happy birthday dear Maisha,
सबै दिनु न, सबै सबै।
खाँदैछ गम गम छिटो छिटो निल्दैछ। ह्याप्पी बर्थडे टु you छोरी।
मिठो छ छोरी?
आमै लौ जा, छिटो छिटो
पापालाई नखुवाने, पापालाई नदिने,
ल यहाँ काटेर पापालाई दिने हस्।
ल
ल
पापालाई दियो,
ल पापालाई देऊ।
पापालाई खुवाइदियो ल।
Thank you छोरी।
अब मम्मीलाई,
मम्मीलाई देऊ,
मम्मीलाई दिने नानी,
देऊ।
मम्मीलाई देऊ।
तिमी खाएर देऊ न त छोरी।
ल अब मम्मीलाई देऊ।
अब मम्मीलाई देऊ।
गुड।
ल खाऊ तिमी,
खुवाइदिउँ न।
तिमी खाऊ। गम गम खाँदैछ छोरीले।
भयो नखोलिदिनु अब धेरै खान्छ, यसले त अन्तिमसम्म।
यसले खुसी गर अब।
भोलि भोलि अर्को एउटा चम्चा जस्तो केही छ कि माग्नु
आमाले खाऊ।
त्यसमा नखाने भने
पर्यो
यहाँ छ चम्चा छ, कतिवटा चाहियो?
एउटा
गाडी यो छोरीको
यो गिफ्ट।
टिस्यु दिनु न लक्ष्मी आन्टी।
यो हो भेज।
ल यो त्यो दुईजना
खै हात देऊ त।
कहाँ छ
त्यही होला, अघि मैले त्यही राखेको थिएँ।
ल बाबु।
जय शम्भु, जय शम्भु।
जय शम्भु, जय हर हर महादेव, जय दिपेश्वर बाबा।
मिठो रहेछ यार यो त।
यो भेज हो नि त, बिर्सेर मैले।
भेज मिठो रहेछ।
भेज महँगो पर्छ नि है।
भेज महँगो।
महँगो तर मिठो पनि लाग्यो।
भेज महँगो नि हुन्छ।
मैले नि खाएँ त बिर्सेर।
भयो।
यहाँ खिच्छ
ल, मैले उयो झन्
ल खाऊ खाऊ खाऊ। त्यो मम्मी खानु हजुरले यो।
हामी चाहिँ आएनौँ कि क्या हो, खै काटेर खिचे नि।
त्यो तपाईँको लागि उता लैजानु अथवा त्यहीँबाट खानु।
यसरी खिचिरहेको थियो भाइले, यसरी।
मैले अनि फेरि
छ मम्मी प्लेट। ल अब सबैलाई बाँडिदिउँ न त। ल
खै छोडेको।
यसलाई मैले यत्तिकै रोकेँ ल अब।
कहिले आउँछ पैसाको ब्याग? जाऊ खाऊ कुमारी।
छैन,
लिउ त।
अलि उता गएर खाउँ त ल, बाहिर गएर बस्दा पनि हुन्छ, यहाँ खुल्ला पनि हुन्छ, खुल्ला पनि हुन्छ।
सानो थोरै मुखमा हाल्नुपर्छ।
खानु न ड्याडी भेज हो। लक्ष्मी आमा हेर त, को अरे लक्ष्मी आमा हो? ऊ समात अरे, आमाले दिएको समात नि पैसा जी गर।
नमस्ते।
जी। केक देऊ, केक।
केक खानु आमा भन।
केक देऊ यसै। यो ए यो ल देऊ।
यो मलाई। ल thank you.
मुख।
लक्ष्मी आमाले त खान्छु।
यस्तो।
दुईचोटि बस्दिसक्यो।
म चाहिँ फुपू है।
ल।
फुपू भन्यो।
मलाई त त्यो झन् देखाउनै मन थियो।
बाउले अहिले भन्दै थियो टिका लगाइदिउँ भान्जीलाई भनेर।
नभए नलाउने पक्षमा थियो।
होइन, भनेको थिएँ भन्नु खोजेको।
मेरो दुःखका दिनदेखिको भाइ हो किशोर भाइ, मलाई त्यही भएर रुन आयो, रुन आइहाल्यो।
केक केक।
त्यसको जवाब त मेघाले दिन्छ। ए मेघा फेरि किशोरले अनलाइन।
अनलाइनै अहिले।
फेरि म त मागेको मागे गर्छु नि त।
म त अहिले हालिदिन्छु, अहिले स्क्यान दिनु न।
फेरि म मागे मागे गर्ने हो नि त, फेरि त्यस्तो छु त म पनि भाइलाई। ए आफ्नै त हो।
यति हो र सक्यो। कि डल हो?
डल हो कि?
जी गर। खानुभयो हजुरले केक?
म यस्तै काम मात्रै गर्छु नि त, उकाइदिउ।
दिदी त यस्ती छ।
दिदी यस्तो बहिनी कस्तो हुन्छ?
समात समात।
Thank you जी गरिदिउ ल, यता यता जी।
उता उता।
उता।
आमालाई
ल केक देऊ।
देऊ। जसले त्यो उसलाई नै दिने रहेछ क्या फेरि।
टिका लगाइदिनु पऱ्यो नि, टिका लगाइदिन्छु हस् है।
हस् भन न।
कस्तो राम्रो टिका लगाइदिन्छु है।
टिका टिका टिका।
सजाउँछ है।
जी गर्ने हाँस समात पैची जी गर अनि
जी गर।
यस्तो हो जी पनि फेरि।
ओ my God, दादाले कति कति धेरै पैसा दिएको हो दादाले।
दादालाई केक। दादा केक लौ।
दादालाई देऊ केक।
म लगाइदिन्छु ल।
Thank you भन्न छैन, आध्यात्मिक बाबा भने बस्यो।
लगाइदिन्छु ल टिका।
बाबाजीका जय हो। पुरै केक थियो। र स्पेसल रविना दिदीको तर्फबाट आउँदैछ एकदमै महँगो हार, त्यही पनि इटालियन कम्पनीद्वारा निर्माणित, दुबईबाट
जी गर खै दिदी खुट्टा ढोक्छु ल।
तुली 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 भन्नुपर्छ त। Thank you. ल खाऊ रविना, तिमी आफै हालेर खाऊ। ल्याऊ। खाऊ खाऊ हालेर खाइहाल।
मम्मा मम्मा टिकी।
मम्मा छोरीले मम्मालाई टिकी लगाइदिन्छ है।
मम्मा
मैले भनेको कुरा चाहिँ के भने अहिलेसम्म मैले डिस्टर्ब गर्न पाइएन ल मलाई। अहिलेसम्म मैले के भन्थेँ भने मैले कमाएको सबै मेरो छोरीको लागि हो परमेश्वर भन्थेँ भने अब मैले कमाएको चाहिँ मेरो छोरीको लागि र भगवान्को लागि हो है। त्यसैले म चाहिँ घर बनाउँदैछु भने पनि मेरो छोरी प्लस अब भगवान् थपिनु भयो मेरो घरमा चाहिँ दुईजनाको लागि। अब हामी म भनेको त छोरी हुर्केपछि सायद जोगी बनेर हिँड्न पनि सक्छु, मेरो फिलिङ्स नै त्यस्तो भइसक्यो अहिले नै होइन। अब त्यही भएर हामीले चाहिँ अब के दिने, सारा कमाएकै छोरीको लागि भनेपछि आशीर्वाद दिने। आशीर्वाद भनेको आमाको यही हो, टिका। टिका र माला मात्रै याद आउँदो रहेछ, भगवान् र मन्दिर मात्रै याद आउँछ आजकल। त्यही भएर चाहिँ यही टिका आशीर्वाद, सारा सम्पत्ति सारा उसैको हो। ल छोरी भाग्यमानी हुनु, ज्ञानी हुनु है, धर्मात्मी हुनु, अनि मम्मीलाई धेरै माया गर्नु, सबैलाई माया गर्नु।
लुगा धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ।
हस् छोरी, चुप्पा गर ल, चुप्पा गर न।
हाँस गाजिला
मैले पनि राखेको
I love you छोरी। तिम्रो आज के हो?
हामी त 4 दिन त
बर्थडे भन न, म जन्मेको दिन हो भन। तिमीलाई खुसी लाग्छ?
छ भन।
तिमी ह्याप्पी छौ?
अब म चाहिँ यो डल मेरो बहिनीलाई निकालेर दिँदैछु। ए केक ढल्यो, गर्नु न।
समात्देऊ।
यो यता यता छ, नाइफ नाइफ यता
डोजर ल्याउनु, डोजर डोजर डोजरमा गाऊ,
उता खसालिदिनु के, यता यता।
यता ढलाइदेऊ, त्यता
ल ये बार्बी, खै ताली बजारको thank
नानी,
पखालिदेऊ पखालिदेऊ।
you भने खै।
Thank you भन दिदीलाई।
नानी, एउटा प्लेटमा त्यो यो केक काटेर त्यो क्रिसमसको भाइहरूलाई दिनु ल।
ए उता उता ए हुन्छ दिन्छु। मलाई नै हाँस उठिरहेको।
म भएन नि मम्मी, यो भगवान्ले यस्तै बनाइदिएको। न पहिला
समात एउटा ल, तिम्रोमा त त्यो ऊ मात्रै खाएको तिमीले, यो चिज खाऊ न।
बलुन, where is balloon?
Balloon छैन।
प्रिन्स बलुन सक्यो,
ड्याडीलाई माग गएर मसँग।
बलुनै सक्यो, अब घर गएर लिने बेबी।
ल
तपाईँले के खानु? म तपाईँलाई सोध्न चाहेँ।
मैले चाहिँ ऊ खाएँ, भेज केक खाएँ, अनि त्यसपछि मैले ऊ खाएँ, पनिर पकौडा खाएँ, अनि अरू मैले के के खाएँ रबिना?
यस, अनि पनिर पकौडा, French fries.
French fries पनि खाएँ, खाइरहेको छु।
अब के खाने? अब के खाने?
अब झुकेर यहाँनिर छोरीको नन भेज मोमो पनि खाएँ, लसुन प्याजको अचार, तर झुकेर खाएको केही हुन्न, माफ पाइन्छ।
नन भेज मोमो होइन है, केक हो।
ए केक हो मोमो रे फेरि।
सबैजना गइसक्नुभयो, हाम्रो आउना पाहुना सबैजना। अनि अब यता हाम्रो छोरी मोबाइल हेर्दै खाना खाँदै, यता हाम्रो अर्की छोरी खाना खाँदै, अर्को हाम्रो भाइ यता भात खाँदै, अनि त्यसपछि यता मम्मी आज बर्थडे गर्लको मम्मी पनि भात खाँदै। उहाँ चाहिँ फेरि तपाईँले खै देखाउनु त भन्नु होला, उहाँले चाहिँ बिल्कुलै प्योर दही साग र ओछ्यान खानु भएको छ।
यस्तो हो, अब आफूलाई जे मन लाग्यो त्यही खाने हो है। अब मलाई त्यस्तो भए त अब कतिले त यिनीहरू यसको नाटक भन्नुभएको छ, कतिले मेघा धाम गएपछि एउटा एउटा फेभरेट कुरा त्याग्नुपर्छ अरे भन्नुभएको, त्यो मैले त्यागेकै होइन, मलाई आफै यस्तो भएको। मलाई देख्यो भने पनि गन्ध सुँघ्यो भने नि गाह्रो भइरहेको के, मैले त्यो नाटक गरेर के पाउँछु र है। पहिला आधी किलो खसीको मासु एक्लै खाने मान्छे, अब के भन्नु, यस्तै भयो। छोरीको बर्थडे रमाइलो भइरहेछ, तर अघि अलिकति के भयो भयो के गाह्रो।
अब फ्रेस हुन्छ ल। अनि सबैजना गइसक्नुभयो। अब हामी चाहिँ एकजना मेघा, म, अनि छोरी, अर्की छोरी, अनि भाइ, अनि हाम्रो किशोर भाइ, हामी यति मात्रै छौँ अहिले है। रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक। छोरीहरूको यहाँ बिस्तारै बिस्तारै, सँगसँगै सँगसँगै। ल आऊ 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 छोरी आऊ। गाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक।